वैदेशिक रोजगारतर्फ रहनुभएको नेपालीहरूका लागि ब्याक टु ब्याक तीनवटा कम्पनीहरूको आइपिओहरू आउँदैछन्। ती कुन कुन कम्पनीहरू हुन्, संक्षिप्त जानकारी हेरौँ है त। सबैभन्दा पहिले आइपिओ निष्कासन गर्न लागेको कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड। यो कम्पनी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अर्थात् उत्पादन तथा प्रशोधन क्षेत्र अन्तर्गत पर्दछ र यस कम्पनीको कुल जारी पुँजी 30 करोड रुपियाँ रहेको छ र यसमध्ये 26.33% अर्थात् 7.9 करोड रुपियाँ बराबरको 7.9 लाख किता सेयर सर्वसाधारणका लागि जारी हुँदैछ। र पहिलो चरणमा भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि सर्वसाधारणका लागि छुट्याइएको सेयरको 10% अर्थात् 79,000 किता छुट्याइएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। प्रति किता मूल्य 100 रुपियाँ रहेको छ, जहाँ न्यूनतम 10 किता र अधिकतम 7,000 कितासम्म आवेदन दिन सकिनेछ। आवेदन 2083 साल वैशाखको 16 गतेदेखि खुल्नेछ भने वैशाखको 22 गतेसम्म ब्याङ्किङ समयसम्म खुला रहनेछ। अप्लाई गर्नको लागि आसबा मेम्बर ब्याङ्क्स वा सिडिएससीको मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुन्छ। र रेटिङबारे कुरा गर्दा यस कम्पनीलाई केयर रेटिङ नेपाल लिमिटेडले care NP BB share rating दिएको छ, जसको अर्थ कम्पनीको फाइनेन्सियल अब्लिगेसन पूरा गर्ने क्षमता मोडरेट स्तरको रहेको संकेत गर्दछ, अर्थात् वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। र अब कुरा गरौँ अर्को कम्पनीको। अर्को कम्पनी रहेको छ Mount Everest Power Development Limited। यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ। यस कम्पनीको कुल जारी पुँजी 86 करोड रुपियाँ रहेको छ र जसको 30% अर्थात् 25.8 करोड रुपियाँ बराबरको 25.8 लाख किता सेयर सार्वजनिक निष्कासन हुँदैछ र यस आइपिओलाई एनआइएमबी एसी क्यापिटल लिमिटेडले व्यवस्थापन गर्नेछ। पहिलो चरणमा स्थानीय बासिन्दाका लागि 10% अर्थात् 8.6 लाख किता छुट्याइएको छ भने बाँकी 20% सर्वसाधारणका लागि हुनेछ र यसमध्ये पनि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यही चरणमा 1,72,000 किता छुट्याइएको छ। प्रति किता मूल्य 100 रुपियाँ तोकिएको छ र न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिन्छ। दुवै समूहको लागि आवेदन 2083 साल वैशाखको 17 गतेदेखि खुल्नेछ र खुला रहने समय चाहिँ स्थानीयहरूका लागि वैशाख 31 गतेसम्म खुला रहनेछ भने त्यसैगरी वैदेशिक रोजगारतर्फका लागि चाहिँ वैशाखको 23 गते ब्याङ्किङ समयसम्म आवेदन खुला रहनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले सोलुखुम्बु जिल्लाका तोकिएका ब्याङ्क शाखाबाट जस्तै Machhapuchhre Bank Limited, Nepal Bank Limited, Prabhu Bank Limited, NMB Bank Limited यी चारवटा ब्याङ्कहरू तोकिएका छन्। यी केन्द्रहरूबाट जुन चाहिँ सल्लेरी सोलुखुम्बुमा रहेका छन्, यी शाखाहरू मार्फत आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगारतर्फका समूहले चाहिँ मेरो सेयर मार्फत सजिलै आवेदन दिन सक्नुहुनेछ। र रेटिङबारे कुरा गर्दा यस कम्पनीलाई केयर रेटिङ नेपाल लिमिटेडले care NP BB+ issuer rating दिएको छ, जुन यसको अर्थ पनि मोडरेट रिस्क क्याटेगोरीमै पर्दछ। र अब त्यसै गरी अर्को कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड। यो पनि अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ र यसको कुल जारी पुँजी 34 करोड रुपियाँ रहेको छ। यसमध्ये 25% अर्थात् 8.5 करोड रुपियाँ बराबरको 8,50,000 किता सेयर सार्वजनिक निष्कासन हुँदैछ। यस आइपिओको इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 10% अर्थात् 85 लाख रुपियाँ बराबरको 85,000 किता सेयर छुट्याइएको छ र प्रति किता मूल्य 100 रुपियाँ तोकिएको छ, जहाँ न्यूनतम 10 कितादेखि अधिकतम चाहिँ 5,000 कितासम्म आवेदन दिन सकिनेछ। र यस कम्पनीको आइपिओ भने वैशाखको 21 गतेदेखि खुल्नेछ र वैशाख 24 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ। आवेदन प्रक्रिया उही नै हो, आसबा मेम्बर ब्याङ्क्स वा मेरो सेयर मार्फत गर्न सकिन्छ। र यस कम्पनीको क्रेडिट रेटिङबारे कुरा गर्दा केयर रेटिङ नेपाल लिमिटेडले care NP BB- issuer rating दिएको छ, जसको अर्थ पनि अन्य दुई कम्पनीहरू जस्तै यसको पनि मोडरेट किसिमको जोखिम रहेको संकेत जनाउँदछ। र साथीहरू, समग्रमा हेर्दा यी आइपिओहरू फरक फरक सेक्टरबाट आउँदैछन्। दुईवटा म्यानुफ्याक्चरिङ र एउटा चाहिँ हाइड्रो पावर रहेको छ। अब चाहिँ अप्लाई गर्न कतिको इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू र कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कमेन्टमा लेख्नुहोला। बाँकी यी कम्पनीको डिटेलमा आगामी भिडियोमा प्रस्तुत गर्ने नै छौँ। र अब जाँदा जाँदै राइट सेयर अर्थात् हकप्रद सेयरबारे डिटेलली बुझ्न खोजिरहनु भएको छ भने यसबारे डिटेल भिडियो हामीले अपलोड गरेका छौँ। यो इन्ड स्क्रिनको भिडियोलाई क्लिक गरी हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैको लगानी सफल होस्, ज्ञान बढिरहोस्। भेटौँला अर्को भिडियोमा।